अत्यन्तै खुसी महसुस गरेको छु र यहाँहरूले पनि पक्कै त्यो खुसीको आभास अनि अनुभूतिका साथ तपाईँहरूले केही कुराहरू लिडरहरूमा सुनिराख्नु भएको छ। आशा छ ती कुराहरूले तपाईँ आफ्नो जिन्दगीमा केही थप सहज वातावरण र केही सफलता प्राप्तिको लागि आफ्ना तीन दिनचारीहरूबाट डिप्रेसन भएर तनावग्रसित रहनु भएको छ भने पनि केही हदसम्म रिलिज गर्ने काम गर्छ भन्ने आशाका साथ फेरि पनि म यहाँहरूकै भाइ अथवा दाई जे भने पनि सहकर्मी डिएक्सएन प्रेमी म सोनम राई उपस्थित भएको छु र म आफ्नो केही लामो समय पश्चात यहाँसँग भेट भएको छ र यसरी चाहिँ हामी भलाकुसारी गर्न जुट्न सफल भएका छौँ। यो अवसर, यो माहौलहरू एक आपसमा हामीलाई जुटाइदिन सफल आज 21औं शताब्दीको जिउँदो भगवान भनेर चिनिने हाम्रो डाक्टर लिम स्योजिन CEO DXN कम्पनीका, उहाँलाई एक बेजोड तालीका साथ हामी र सबैले मलाई चिन्नुहुन्छ होला, होइन? सबैले चिन्नुहुन्छ, कोही नचिन्ने छैन भने हात उठाइदिनुहोस्। र आशा छ म यहाँहरूसँग विगत 3 सालदेखि छु। कम्पनी जो साउदी आएको त 3 साल त पुगेको छैन र पनि 3 साल पुग्न लागिरहेको छ र पनि 3 साल म गर्ने गर्छु, किनकि डिएक्सएन फिल्डमा अलमोस्ट म 30 महिनाको रफ्तारमा छु र 30 महिनासम्म मैले बिताएर डिएक्सएन फिल्डमा आएर मैले के पाएँ त, म सटिकमा आफ्नो तपाईँहरूलाई अनुभव सुनाउन चाहन्छु। किनकि हरेक मान्छेहरूले जे भोग्छ, जे गर्छ, त्यो नै एउटा उसको लागि अनुभव बन्छ, उसको लागि एउटा स्मरण योग्य पल बन्छ। तपाईँ आफ्नो जिन्दगीमा अनगिन्ती चुनौतीहरू गर्नुभएको छ, अनगिन्ती समस्याहरूसँग तपाईँ फाइट गर्नुभएको छ। कहिले त ती समस्याहरूलाई समाधान गर्न नसकेर तपाईँ डिप्रेसनमा पनि पर्नुभयो होला र तनावग्रस्त दिनहरूको पनि तपाईँले सामना गर्नुभएको होला। तर डिएक्सएनमा आबद्ध भए पश्चातको जुन पलहरूले तपाईँको ती त्यस्ता चुनौतीहरूलाई, ती त्यस्ता समस्याहरूलाई समाधान गर्नको लागि, निकास अनि खोज गर्नको लागि एउटा अब्बल शक्ति र भित्र लुकेर रहेको तपाईँको एनर्जीहरूलाई प्रस्फुटन गर्ने र सहज वातावरण बनाइदिने बल अनि तपाईँको त्यो जोसहरू ल्याइदिन्छ। त्यसैमा म एउटा तपाईँहरूलाई उदाहरणको लागि म केही कुराहरू बताउन चाहन्छु। हिजोको पल म एउटा रोगी शरीर थिएँ। म आफ्नो आँखाको एलर्जीको कारणले पनि डिएक्सएनको उत्पादन सेवन गर्न सफल भएको हुँ। म आफ्नो रोगको कारणले गर्दाखेरि डिएक्सएनलाई चिन्न र मेरो टोटली मानसिकहरू बदल्न सफल भएको हुँ। मलाई यहाँ कसैले डिएक्सएन त गर्नुपर्छ भनेर, फलोअप डिएक्सएन गर्नैपर्छ भनेर मलाई यहाँ बार बार कल गरेर पनि ल्याएको होइन। म कसैको सफलता देखेर पनि म डिएक्सएन आएको होइन। म आफ्नो सुनेको थिएँ, अहिलेको युग भनेको एउटा नेटवर्क मार्केटिङको युग हो र सामाजिक सञ्जाल, एउटा मिडिया, सबै संसारभरि चाहिँ एउटा के त भन्दाखेरि सूचना सञ्चारको युग हो। हरेक कुराहरू तपाईँ त्यो मोबाइललाई एउटा आफ्नो श्रीमती सोचेर तपाईँले बनाउनु भएको छ, किनकि तपाईँ आफ्नो जीवनसाथीको रूपमा चाहिँ मोबाइललाई प्रवासको जिन्दगीहरूलाई व्यतीत गर्नुभएको छ। तपाईँ एक दिन खाना नखाइकनसँग बस्न सक्नुहुन्छ, तर मोबाइल बिना तपाईँ एक घन्टा पनि बस्न सक्नुहुन्न, किनकि तपाईँको त्यो जीवनसाथी हो। हरेक अपडेटिङहरू चाहिँ तपाईँ आफ्नो मोबाइलबाट लिनुहुन्छ। त्यस्तै मैले पनि आफ्नो मोबाइललाई जीवनसाथी बनाएको थिएँ र इन्टरनेटमा म देख्ने गर्थेँ। इन्टरनेटमा चाहिँ डिएक्सएनको बारेमा मैले खोज अनुसन्धान गर्ने गर्थेँ। जसरी डाक्टर लिमले चाहिँ एउटा रातो च्याउको बारेमा चाहिँ 10 वर्ष 1983देखि 1993सम्म चाहिँ उसले रिसर्च गरेका थिए। मानव स्वास्थ्यमा चाहिँ यसले कस्तो किसिमको भूमिका खेल्छ भनेर चाहिँ यस विषयमा उसले चाहिँ एउटा विशेष साइन्टिफिक मेथडबाट चाहिँ उसले टिस्यु कल्चर माध्यमबाट चाहिँ उसले रिसर्च गरेको थिए। त्यस्तै मैले पनि इन्टरनेटमा अनगिन्ती एमएलएम मार्केटहरूको बारेमा चाहिँ हेर्ने गर्थेँ। त्यस विषयमा डिएक्सएन कम्पनीको उत्पादन मानव स्वास्थ्यको लागि चाहिँ नम्बर 1 छ भनेर मैले फाइन्ड आउट गरेँ, यानि कि मैले देखेँ। त्यस पश्चात मैले डिएक्सएनको उत्पादनहरूलाई सेवन गरेर हेरौँ न त भन्ने किसिमले 8 महिनासम्म मैले सेवन गरेँ। 8 महिनासम्म सेवन गर्दाको रिजल्ट मैले हरेक दिन तपाईँको 2 देखि 3 पटक I drop जुन अप्टिक।
तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ। यदि कहीँ कतै आँखाको समस्या पर्यो भने अप्टिभ तपाईँको आँखा ड्राइनेस भयो, भित्रमा चाहिँ तपाईँको चाहिँ सुक्खापन भएपछि तपाईँलाई रेडनेस हुन्छ, रातो हुन्छ र सोइलिङ हुन्छ, तपाईँको आँखा के हुन्छ, सुनिन्छ। त्यस पछाडि तपाईँ टोटल्ली असहज फिल हुन्छ र त्यसलाई चाहिँ भित्रबाट के त भन्दाखेरि एक किसिमको ग्लु जस्तो पानी उत्पादन गर्ने शक्ति ब्यान्ड भइसकेपछि, स्टप भइसकेपछि तपाईँको रेडनेस अनि सोइलिङ, त्यस पछाडि तपाईँको सुक्खापन भइसकेपछि तपाईँलाई गाह्रो विषय। सो त्यो लक्षण भनेको एलर्जी। त्यो समस्याबाट म 8 महिनामा टोटल्ली त्यो दुई किसिमको I drop अप्टिभ र टियर रिफ्रेस भन्ने मैले छोडिदिएँ। आज 8 महिना पश्चातमा लगभग 2 साल भइसक्यो। त्यो मेडिसिन मैले जस तिन चार वर्षसम्म चाहिँ मैले एउटा प्रयोग गर्ने आदत बसेको थियो। आज त्यो मैले टोटल्ली छोडिदिएँ र अहिले निरन्तर रूपमा चाहिँ मेरो फेभराइट भनेको चाहिँ के त भन्दाखेरि 8 महिनासम्म मैले हरेक प्रोडक्टहरूको अनुभव गरेँ, मसरुम, मोरन्जी जुस र स्पाइना पाउडर। तर अहिले भनेको चाहिँ मेरो फेभराइट स्पाइना पाउडर बन्न पुगेको छ। म मसरुम यो टुटाए पनि मैले त्यो स्पाइना पाउडर चाहिँ मैले टुटाउँदिनँ। किन? किनकि यो मसरुम मैले 8 महिनासम्म अहिले प्रायः कहिले कहिले मात्रै म यो सेवन गर्छु, होइन? मैले अलमोस्ट नर्मली रूपमा चाहिँ कफीहरूबाट पनि यो सेवन गरिरहेको हुन्छु। तर मैले के त भन्दाखेरि अहिले जसरी अब 2 सालपछि भनेको चाहिँ म स्पाइना पाउडर र मोरन्जी जुस कहिले मात्रै सेवन, कहिले काहीँ सेवन गर्छु। तर यसलाई हामीले हरेक दिन एक चम्चा सेवन गर्यो भने तपाईँ टोटल्ली निरोगी शरीर बनाउन सक्नुहुन्छ। र अर्को कुरा रह्यो, तपाईँ हाम्रो नेपालीहरूको एउटा लेबर भिजाको स्यालेरीको एउटा लेभल हेर्ने हो भने 1000 1500 एउटा लमसम 1500 2000 हुन्छ र परिवारका विभिन्न किसिमका समस्याहरूलाई पनि झेल्नुपर्ने हुन्छ। डिएक्सनको उत्पादन यत्रो महँगो छ, हामी कहाँ खान सक्छौँ? हामी त कमाउन आएको मान्छे, थोडी न गुमाउन आएको मान्छे, होइन? कति चाहिँ अब स्यालेरी बचाउने, कति चाहिँ डिएक्सनको त्यत्रो महँगो प्रोडक्टहरू खाने। हिजो मलाई त्यस्तै लाग्थ्यो, तर आज हिजो मलाई त्यो कन्सेप्ट किन भयो त भन्दाखेरि मैले यो फिल्डमा केही पनि बुझेको थिइनँ। मलाई मात्र प्रोडक्ट महँगो लाग्थ्यो, तर अर्कोतिर मेरो पीडा, म आफ्नो एउटा के त भन्दाखेरि रोगी शरीरको पीडा थियो। त्यसले गर्दाखेरि मेरो 1000 प्लस 200 स्यालेरी, 1000 प्लस 200मा खान बस्न थिएँ। त्यो हुँदाखेरि मैले कति बचाउने र कति सेभ गर्ने, तर मैले एक सालसम्म मैले पैसालाई कुनै पनि तुलना गरिनँ। मेरो स्वास्थ्यलाई म निरोगी बनाउनु पर्छ भन्ने किसिमको मैले मानसिक बनाएर मैले आफ्नो एउटा स्यालेरीलाई पनि त्यही तरिकाले त्यही हिसाबले चाहिँ म्यानेज गर्दै गएँ। अहिले मलाई 300 रियलको प्रोडक्ट म आफ्नो जेबबाट निकाल्नु पर्दैन, होइन? किन? किनकि मैले सिस्टम बनाइसकेको छु। अब म त्यही सिस्टमबाट आएको बोनसले प्रोडक्ट सित्तैमा खान्छु। मान्छेले भन्छ नि सित्तैमा प्रोडक्ट खान पाइन्छ अरे, कसरी? तपाईँ जोइन भएर घरमा सुतेर चाहिँ तपाईँले सित्तैमा प्रोडक्ट खान सक्नुहुन्न, नेभर, कहिले पनि। र तपाईँलाई एउटा इक्जाम्पल, तपाईँले कुनै पनि कम्पनीमा काम महिना दिनभरि तपाईँले गर्नुभयो भने मात्रै तपाईँको बोसले स्यालेरी दिन्छ। तपाईँ एब्सेन्ट हुनुहोस्, तपाईँले पेनल्टी, तपाईँले के काट्छ, तपाईँको स्यालेरी पुरा आउँदैन। किन? किनकि तपाईँले काम गर्नु भएन, होइन? काम गर्नुभयो भने मात्रै तपाईँले स्यालेरी पाउनुहुन्छ। जुन दिन तपाईँ एब्सेन्ट गर्नुभएको छ त्यो दिनको तपाईँ स्यालेरी डिडक्ट भएर आउँछ। भनेपछि अब यो सिस्टममा चाहिँ मैले काम गरे पनि भयो, नगरे पनि भयो। किन? सरी, किनकि यसमा दुईवटा सिस्टम हुन्छ इन्कमको। जसरी तपाईँ एक्टिभ इन्कम र पेसिभ इन्कम भन्ने हुन्छ, जहाँ दुईवटा सिस्टमलाई तपाईँले लिन सक्नुहुन्छ। एक्टिभ इन्कम, होइन, यो चाहिँ अब सक्रिय।